नमस्कार।
नमस्ते।
साझा ट्युबमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै भन्नु पर्यो, राम्रै छ।
यहाँ चाहिँ नेपालको पर्यटन व्यवसायको क्षेत्रको एकदमै वरिष्ठ पर्यटन व्यवसायी हुनुहुन्छ, समाजसेवामा पनि एकदमै सक्रिय व्यक्तित्व हुनुहुन्छ। यहाँको चाहिँ पारिवारिक पृष्ठभूमि पनि नेपालको पर्यटन क्षेत्रमा निकै ठुलो योगदान पुर्याएको पारिवारिक पृष्ठभूमि छ। तपाईँले अहिलेको नेपालको पर्यटन क्षेत्रको अवस्था कस्तो देख्नु भएको छ र अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अब तपाईँले मलाई चाहिँ पर्यटनविद भनिहाल्नुभयो। म चाहिँ यो माउन्टेनियरिङ फिल्डको चाहिँ थर्ड जेनेरेसन। मेरो ग्रान्डफादर दावा तेन्जिङ शेर्पा चाहिँ शेर्पा कम्युनिटीहरूको चाहिँ पहिलो सरदार हुनुहुन्थ्यो। त्यसपछि म चाहिँ थर्ड जेनेरेसनको भएँ र मैले चाहिँ यो ट्रेकिङ फिल्डमा काम गरेको झन्डैले अब भनौँ न 6 दशक नै भइसक्यो, 6 दशक नै भइसक्यो। म स्कुलमा पढ्दाखेरिदेखि नै मैले ट्रेकिङ काम गर्थेँ र मेरो बाजे, मेरो बुवाहरूसँग म ट्रेकिङ गर्थेँ। अब यो ट्रेकिङ त्यसपछि गएर मैले चाहिँ त्यतिखेर चाहिँ मैले चाहिँ ट्रेकिङ चाहिँ अरू कम्पनीबाट गर्थेँ। नेपालमा सबभन्दा एडभेन्चर टुरिज्ममा सबभन्दा अघि खोलेको चाहिँ माउन्टेन ट्राभल भन्ने ट्रेकिङ एजेन्सी, जुन कर्नल जिमी रोबर्ट्सलाई हामीले चाहिँ यो माउन्टेन टुरिज्मको फादर भने पनि हुन्छ, उहाँले नै क्रिएट गरेको। आज हामी ट्रेकिङ गर्छौँ, माउन्टेनियरिङ गर्छौँ, त्यो सबै उहाँकै दिशा निर्देशन अनुसारै उहाँले नै रिक्के गरेको चाहिँ ट्रेकिङ एरिया भयो प्रायः गरेर सबै, र त्यसमा लागेको हुँ। अब यसलाई हामीले विडम्बना भनौँ के के भनौँ, जहिले पनि यो हाम्रो माउन्टेनियरिङ ट्रेकिङको सिजनभन्दा अलिकति अगाडि यो जहिले पनि केही न केही राजनीतिक डिस्टर्बेन्सहरू भएको चाहिँ मैले केही वर्ष भनौँ अब 15-20 वर्ष अगाडिदेखि नै मैले यो फिल गरेको छु। हालै भएको जेनजीको चाहिँ आन्दोलनले चाहिँ हाम्रो ट्रेकिङ स्पेसल्ली एडभेन्चर टुरिज्मलाई भन्दा पनि भ्याली भिजिट र अरू दृश्यलोकनहरूलाई चाहिँ ठुलो मार परेको छ।
यहाँले कुरा गरिहाल्नुभयो, तपाईँको चाहिँ ग्रान्डफादर चाहिँ पहिलो सरदार भन्नुभयो। उहाँ चाहिँ पहिलो सरदार भन्नाले कुन एक्सपिडिसनको सरदार हुनुहुन्थ्यो उहाँ चाहिँ? कहिलेको कुरा हो यो?
त्यो ताका नेपालमा सबभन्दा पहिला चाहिँ जति पनि ट्रेकिङ र माउन्टेनियरिङहरू, स्पेसली त्यतिखेर ट्रेकिङ भन्ने थिएन, माउन्टेनियरिङहरू थियो। माउन्टेनियरिङहरू चाहिँ दार्जिलिङबाट चल्दो रहेछ। त्यतिखेर ब्रिटिसहरूको चाहिँ अखाडा चाहिँ इन्डिया दार्जिलिङमा भएको हुनाले चाहिँ मेरो ग्रान्डफादरहरू सोलुखुम्बुबाट दार्जिलिङ गएर दार्जिलिङबाट एभरेस्टको नर्थ साइड भयो, कञ्चनजङ्घा रिजन भयो, त्यतातिर चाहिँ उहाँहरूले एक्सपिडिसन चलाउँदो रहेछ। र उहाँ चाहिँ प्रथम सरदार। अब यो सरदार भनेको चाहिँ इन्डियन अथवा ब्रिटिसको चाहिँ ले चाहिँ यो सरदार भनेको चिफ हो कि यो ठुलो लिडरलाई चाहिँ सरदार भन्दो रहेछ।
लिडर। हजुरको ग्रान्डफादर चाहिँ सरदार हुनुहुन्थ्यो।
मेरो ग्रान्डफादर
कहिलेतिर कुरा यो? 1953 Everest first time expedition गरेको बेला हो?
त्योभन्दा अगाडि इभान्स र मोलारीहरूले चाहिँ एभरेस्ट यो इस्ट साइडबाट एभरेस्ट चढ्दाखेरि नै हाम्रो शेर्पाहरू खुम्बुका, उपल्लो खुम्बुका चाहिँ 5-6 जना शेर्पा मेरो ग्रान्डफादरले लिड गरेर चाहिँ सरदार भएर चाहिँ चढ्न गएको रहेछ। र 1953को एभरेस्ट एक्सपिडिसन जुन तेन्जिङ नोर्गेले सफलता प्राप्त भयो नि, त्यति ताकाको पनि सरदार चाहिँ मेरो ग्रान्डफादरै थियो।
ए, भनेपछि फर्स्ट टाइम एभरेस्ट समिट गर्दा बखत जुन चाहिँ नेपालबाट तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी, सर एडमन्ड हिलारीले फर्स्ट टाइम एभरेस्ट समिट गर्दाखेरिको सरदार चाहिँ तपाईँको ग्रान्डफादर हो?
मेरो ग्रान्डफादर हो।
के हो उहाँको नाम चाहिँ?
उहाँको नाम चाहिँ दावा तेन्जिङ शेर्पा।
भनेपछि तपाईँको त अब ग्रान्डफादरबाट नै यो ऐतिहासिक पारिवारिक पृष्ठभूमि रहेछ। तपाईँ चाहिँ कति वर्षको उमेरदेखि लाग्नुभयो यो पर्यटन क्षेत्रमा?
अब म चाहिँ स्कुल पढ्दाखेरिदेखि नै उहाँहरूको पछि पछि लाग्थेँ। 12-13 वर्षको उमेरमा नै दसैँ ताका, दसैँ बिदा हुने बित्तिकै प्रायः गरेर ट्रेकिङ सिजन चाहिँ दसैँ ताकातिर नै पर्छ।
हो।
अनि उहाँहरूसँग दसैँको छुट्टीमा चाहिँ उहाँहरूसँग ट्रेकिङ जाने गर्दा गर्दै मैले ट्रेकिङ सिकेँ। त्यसपछि गएर मैले यो ट्रेकिङ गर्दा गर्दा नेपाल माउन्टेनियरिङ एसोसिएसनबाट सञ्चालित 1971को फर्स्ट बेसिक कोर्स युगोस्लाभियन अल्पाइन क्लबसँग मिलेर चाहिँ मनाङमा गरेको चाहिँ फर्स्ट 1971को फर्स्ट ब्याचमा म माउन्टेनियरिङ त्यहाँबाट लिएँ।
Mountaineering course.
Mountaineering course त्यहाँबाट लिएँ। त्यसपछि गएर नेपाल माउन्टेनियरिङ एसोसिएसनको इन्स्ट्रक्टर भएँ।
हजुर।
त्यसपछि 1981मा गएर म चाहिँ फर्स्ट नेपालिज गाइड एन्सा फ्रान्सको इकोल नेसनल डी स्की ए अल्पिनिजम भन्ने ठाउँमा हामी तिनजना नेपालीहरू त्यहाँ उनीहरूले चाहिँ छनौट गरेर मैले फर्स्ट नेपाली डिप्लोम भनेको चाहिँ ग्रेजुएसन इन माउन्टेनियरिङ मैले फ्रान्सको एन्सा इकोल नेसनल ए अल्पिनिजम भन्ने ठाउँबाट मैले गरेँ।
हजुर। ए, यो चाहिँ पहिलो माउन्टेन गाइड हो नेपालबाट।
पहिलो नेपालको माउन्टेन गाइड विदाउट स्की भयो।
Without ski. तपाईँले धेरैवटा माउन्टेनियरिङ कोर्सहरू पनि गर्नुभएको रहेछ, बेसिक, एडभान्स र अब डिप्लोमा होइन, यो गर्नुभएको रहेछ। तपाईँको पारिवारिक अवस्थिति चाहिँ सोलुखुम्बुको कहाँ भन्नुभयो?
म जन्मिएको चाहिँ खुम्जुङ गाउँ।
ए, खुम्जुङ।
खुम्जुङ गाउँ, हाल पसङ नम्बर गाउँपालिका वडा नम्बर 4 पर्छ।
ओहो।
एभरेस्ट जाने रुटमै पर्छ।
ए, अब शेर्पाहरूलाई चाहिँ नेपालको पर्यटन क्षेत्रमा, माउन्टेनियरिङ सेक्टरमा चाहिँ अब उनीहरूको चाहिँ जन्मजातै बसोबासको हिसाबले पनि र उनीहरूको चाहिँ एउटा समुदायको हिसाबले पनि नेपालको शेर्पा जातिलाई विश्वमा नै एकदमै प्रतिष्ठित समुदायको रूपमा, माउन्टेनियरिङ समुदायको रूपमा र एकदमै विश्वसनीय र इमान्दार समुदायको रूपमा शेर्पाहरूलाई हेर्ने गरिन्छ। विदेशीहरूले खास गरी त्यसरी हेर्छन् हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने। तपाईँको पृष्ठभूमि पनि माउन्टेनियरिङ सेक्टरबाटै भयो। अघि तपाईँले यो जहिले पनि सिजन सुरु हुनुभन्दा अगाडि नेपालको पर्यटन सेक्टरमा चाहिँ कतै न कतै राजनीतिक रूपमा एक प्रकारले अवरोधहरू खडा हुने, उथलपुथल हुने, आन्दोलन हुने भन्नुभयो। अहिले नेपालको पर्यटन क्षेत्र त्यति साह्रो राम्रो छैन होइन। हामी चाहिँ कोरोनापछि धेरै तङ्ग्रिएर धेरै माथि जान नसक्दा नसक्दै फेरि यसपालि अघि भनिहाल्नुभयो जेनजीहरूको एउटा आन्दोलन भयो। ठ्याक्कै यो अब पर्यटनको चाहिँ अटम सिजन सुरु हुनुभन्दा ट्याक्कै पूर्व सन्ध्यामा भएको छ। यो जेनजीहरूको आन्दोलनलाई यहाँले कसरी बुझ्नु भएको छ?
अब यो सबै जेनजीको आन्दोलन, जेनजी चाहिँ अन अफ सडन त्यसो सुन्न आएको हो, तर समग्र रूपमा भन्दाखेरि नेपालको राजनीतिक सिचुएसन चाहिँ नेपालका जनताहरू चाहिँ पुरा नै एकदम उनीहरू चाहिँ दिक्क लागिसकेको थियो भ्रष्टाचारले गर्दाखेरि र अनेक अनेकले गर्दाखेरि र सबैजना त्यो भएको थियो। यसमा जेनजीले जुन कदम चल्यो त्यो राम्रै कदम चलेको थियो र टुरिज्ममा इफेक्ट पर्ने चाहिँ मेनली उनीहरूले चाहिँ हाम्रो होटेलहरू दुई तिनवटा होटेलहरू तोडफोड गरे र होटलमै गेस्टहरू भएको बेला परे, प्लस एयरलाइन्सहरूलाई चाहिँ अलिकति डिस्टर्बेन्स भएको हुनाले चाहिँ हामीलाई चाहिँ स्पेसली यो एडभेन्चर टुरिज्म, जस्तो एडभेन्चर टुरिज्म भन्नाले हामीले हिमाल चढ्ने जाने पर्यटकहरू र ट्रेकिङ जाने, स्पेसली ट्रेकिङ पनि कस्तो त भने क्याम्पिङ र एडभेन्चर ट्रेकिङ जानेहरूलाई चाहिँ खास त्यति इफेक्ट पर्दैन। जो लग्जुरियस हिसाबले साइट सिइङ गर्ने, माउन्टेन फ्लाइट गर्ने, जुन चाहिँ अलिकति लग्जुरियस ट्राभल गर्ने आउनेहरूलाई चाहिँ यसले चाहिँ धेरै नै अवरोध खडा गर्यो र नराम्रो मेसेज गयो विदेशमा।
यहाँको पर्यटन क्षेत्रमा यहाँको सहभागिता कति वर्षको भयो सर?
अब त निकै वर्ष भयो, निकै वर्ष भए। म पहिला पहिला चाहिँ म एसिस्टेन्ट, मेरो बुवाको एसिस्टेन्ट जस्तै भएर म ट्रेकिङ जान्थेँ, माउन्टेनियरिङ जान्थेँ। त्यही सिलसिलामा चाहिँ आफैले सबै ज्ञान भइसकेपछि म आफैले एउटा ट्रेकिङ एजेन्सी खोलेँ। मसँग अहिले खुम्बिला माउन्टेनियरिङ एन्ड ट्रेकिङ र एटालान्ड माउन्टेनियरिङ एन्ड ट्रेकिङ र खुम्बिला भोयाज भनेर मसँग तिनवटा कम्पनीहरू छ। र मैले चाहिँ त्यही सन्दर्भमा चाहिँ मेरो चाहिँ एभरेस्ट रिजनमा चाहिँ मेरो दुईवटा रिसोर्ट छ। लुक्लामा चाहिँ लुक्ला एयरपोर्ट रिसोर्ट भनेर, माथि थाक्नाकमा चाहिँ अक्सिजन लज भन्ने रिसोर्टहरू चलाएर चाहिँ त्यो रिसोर्टहरूभन्दा पनि म आफै नै एडभेन्चर टुरिज्म भन्नाले म आफै नै हिमाल चढ्ने, म आफै नै ट्रेकिङ गर्ने गर्छु। मैले सबभन्दा पहिला नेपालको चाहिँ आरएनएसीको चाहिँ सबभन्दा पहिला चाहिँ आरएनएसी चाहिँ एयर फ्रान्सले ह्यान्डल गरेर एयर फ्रान्स आरएनएसीको चाहिँ जेनरल म्यानेजर रोबर्ट रिफेल भन्ने हुनुहुन्थ्यो।
ए।
उहाँसँग मैले नेपालको 75 जिल्लाको चाहिँ मैले ट्रेकिङहरू गरेको छु उहाँसँग चाहिँ।
ए, फ्रान्सको एभिएसनले हाम्रो चाहिँ
एयर फ्रान्स सबभन्दा रोयल नेपाल एयरलाइन्सको म्यानेजमेन्ट चाहिँ एयर फ्रान्सले लिएको रहेछ त्यतिखेर।
ए हजुर।
त्यतिखेर चाहिँ आरएनएसीको जेनरल म्यानेजर प्लस दुई तिनजना अफिसर प्लस पाइलटहरू चाहिँ फ्रेन्चहरू थियो।
ए, त्यो म्यानेजरसँग चाहिँ
अनि त्यो म्यानेजर रोबर्ट रिफेल भन्ने म्यानेजर चाहिँ काठमाडौँमै बस्नुहुन्थ्यो र उहाँ चाहिँ जहिले पनि हाइक ट्रेकिङ जाने, अनि ट्रेकिङ गर्नलाई चाहिँ उसको स्पेसल गाइड चाहिँ म थिएँ र नेपालको 75वटा जिल्लामा मैले ट्रेकिङ गरेको छु उहाँसँग। र उहाँले धेरै नेपालको बारेमा चाहिँ पुस्तकहरू पनि लेख्नु भएको छ।
ए हजुर।
नमस्ते नेपाल भन्ने चाहिँ उहाँले चाहिँ इङ्ग्लिसमा, अङ्ग्रेजीमा, फ्रेन्चमा र स्पेनिसमा लेख्नु भएको छ। र उहाँले अर्को एउटा किताब अवेक जिम्बा the Sherpa, with Zimba the Sherpa trekking in Nepal भन्ने एउटा किताब लेखेको छ।
तपाईँको नामसँग?
मेरो नाम र मेरो फोटोसँग हामी दुईजनाले गरेको ट्रेकिङको सम्पूर्ण विवरणहरू फ्रेन्चमा लेखेर चाहिँ उहाँले फ्रान्समा पब्लिस गरेको छ।
ए ओके। हजुर।
त्यसले गर्दाखेरि फ्रेन्च मार्केटलाई चाहिँ ठुलो मद्दत पुऱ्यायो र मलाई पनि ट्रेकिङ गर्न, माउन्टेनियरिङ गर्नलाई चाहिँ ठुलो मद्दत पुऱ्यायो। र मैले 1981मा सबभन्दा पहिला मेरो हिमाली त्यो एक्सपिडिसनमा मैले ट्रेनिङ लिइसकेपछि 1981मा त्रिभुवन युनिभर्सिटी, त्यतिखेर चाहिँ जोइन्ट एक्सपिडिसनहरू युनिभर्सिटीको स्टुडेन्ट्सहरूलाई खटाउँथ्यो।
हजुर।
हामी तिनजना त्रिभुवन युनिभर्सिटीको स्टुडेन्ट्सहरूलाई हामी गणेश फोर चढ्नलाई चाहिँ जिके युनिभर्सिटी अफ जापानको एक्सपिडिसन टोलीसँग मैले गणेश फोर चढेँ त्यतिखेर, गणेश हिमाल।
गणेश हिमाल। हजुर।
त्यसले गर्दाखेरि मलाई माउन्टेनियरिङमा अरू प्रोत्साहन पनि आएको हुनाले चाहिँ मैले यो ट्रेकिङ र ट्राभल व्यवसाय चाहिँ ठुलो स्केलमा होइन, सानो स्केलमा आफैलाई सुहाउँदो मैले 300 गतिमा 300देखि 1000 जनासम्म विदेशीहरूलाई प्रति वर्ष सर्भिस दिएर बसेको छु अहिलेसम्म।
भनेपछि तपाईँको 40-45 वर्ष, 45 वर्ष जति नै भएछ पर्यटन क्षेत्रमा तपाईँले व्यवसाय सुरु गर्नुभएको होइन।
हजुर,
यति लामो चाहिँ यो करियरमा, यो प्रोफेसनल लाइफमा नेपालको पर्यटन क्षेत्रमा चाहिँ तपाईँले गर्नुभएको योगदान एकदमै ठुलो, एकदमै गहिरो देखिन्छ र तपाईँको टिमले गरेको योगदान पनि एकदमै ठुलो मात्रामा चाहिँ हामीले महसुस गर्न सक्छौँ। अब यो 45 वर्ष, लगभग 50 वर्ष भनौँ न, आधी शताब्दीको प्रोफेसनल लाइफमा जे जति योगदान गर्नुभयो नेपालको पर्यटन क्षेत्रमा, अनि अहिले आएर चाहिँ तपाईँले त्यो क्वालिटी कतिको भेट्नुहुन्छ? नेपालको पर्यटन क्षेत्रको क्वालिटी पहिला र अहिलेको तुलना गर्दा के फरक पाउनुहुन्छ?
धेरै डिफ्रेन्स, धेरै नै डिफ्रेन्स। हाम्रो नेपालको टुरिज्म, हाम्रो नेपाल त्यसै पनि धनी देश, कल्चरली धनी। हामी नेपाली नै रमाइलो छ। सबभन्दा पहिला हामी नेपाली हाँसिलो छौँ। हामीले चाहिँ जहिले पनि विदेशीहरूलाई अतिथि देव भव, हामी जहिले पनि विदेशीहरूको रेस्पेक्ट गर्छौँ। र माउन्टेन एडभेन्चर टुरिज्मको लागि फर इक्जाम्पल 8000 मिटरको चाहिँ हिमाल चढ्नलाई नेपाल आउनै पर्छ। यो हिमाल अरू कहीँ पनि छैन, आउनै पर्छ। र एडभेन्चर टुरिज्मको लागि चाहिँ हामीले जति शेर्पाहरूले आजभन्दा 20-30 वर्ष अगाडि शेर्पाहरूले चाहिँ होनेस्टली र इफिसियन्सली, होनेस्टली इफिसियन्सी र मेहनत गरेर जुन शेर्पाहरूले कमाएको चाहिँ इज्जत थियो, त्यो विगत केही वर्षदेखि चाहिँ यो मोडर्न टुरिज्मले गर्दाखेरि अलिकति हच्किँदै गएको छ। अब अहिले चाहिँ अब यो भनौँ हाम्रो सर्टेन एरियातिर र सर्टेन ठाउँमा चाहिँ पर्यटनविद भनेर चाहिँ विदेशीहरू काठमाडौँमा बसी बसी पर्यटकहरू सेल्स गर्नेहरूले चाहिँ टुरिज्म ट्रेडलाई धेरै नै बिगार गरेको छ। धेरै नै डिसहोनेस्ट माउन्टेन गाइडहरू डिसहोनेस्ट हुने हिमालमा र भनेको सर्भिस राम्रो हनेस्टली नदिने अलिकति त्यो प्रचलन भएको हुनाले अलिकति यो शेर्पाहरूको नामबाट चाहिँ अलिकति यो बदनाम भएको फिलिङ चाहिँ विगत केही वर्षदेखि भएको छ। फेक रेस्क्युदेखि लिएर विभिन्न प्रलोभनहरू देखाएर चाहिँ एभरेस्टमा चाहिँ विभिन्न प्रलोभन देखाएर राम्रो सर्भिस नदिएको यस्तो घटनाहरू धेरै नै घट्न गएको छ। म युआइएएको चाहिँ म्यानेजमेन्ट कमिटीमा चाहिँ म 5 वर्ष काम गर्दाखेरि त्यस्तो रेकर्डहरू धेरै आउँथ्यो, तर त्यो प्राय गरेर चाहिँ अहिलेको चाहिँ मोडर्न माउन्टेन गाइडहरूबाट नै आउँथ्यो र हामीले त्यसलाई धेरै नै त्यो गरेँ। म नेपाल माउन्टेनियरिङ एसोसिएसनको चाहिँ अलमोस्ट 5 वर्ष म अध्यक्ष भएर काम गर्दाखेरि पनि हाम्रो प्रब्लम त्यही थियो। हामीले चाहिँ ट्रेनिङ नेपाल माउन्टेनियरिङ एसोसिएसनमा ट्रेनिङ दिने चाहिँ स्पेसली माउन्टेनियरिङ सेफ्टीको लागि हामीले ट्रेनिङ दिने हो। ट्रेनिङ दिएर चाहिँ हामीले राम्रो उत्पादन, गाइडहरू राम्रो उत्पादन गरेका थियौँ। तर विगत केही वर्षदेखि सर्टन डिसअनेस्टले गर्दाखेरि माउन्टेनियरिङ एक्सपिडिसनहरूमा पनि र यो कमर्सियल एक्सपिडिसनले गर्दाखेरि नेपालको टुरिज्ममा चाहिँ अलिकति चाहिँ नराम्रो भएको देखिन्छ।
हजुर, अब यहाँको चाहिँ माउन्टेनियरिङ, ट्रेकिङ अनि यो कल्चरल पिलग्रिमेज भनौँ होइन, कल्चरल टुरिज्म, त्यस पछाडि एभिएसनमा पनि स्टार्टिङबाटै यहाँको चाहिँ सहभागिता रहेछ। 75वटै जिल्लामा चाहिँ देशमा चाहिँ घुमेर नेपालको बारेमा सबै कुरो जानकारी हासिल गर्नुभएको छ। पर्यटन क्षेत्रको विभिन्न सङ्घ संस्थामा यहाँ आबद्ध हुनुहुन्छ, नेतृत्वमा पुग्नु भएको छ। नेपाल माउन्टेनियरिङ एसोसिएसनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ तपाईँ। अनि Union of International Alpine Association, यो चाहिँ छाता सङ्गठन होइन, विश्व पर्वतारोहण सङ्घको चाहिँ छाता सङ्गठनको पनि तपाईँ पूर्व म्यानेजमेन्ट कमिटीमा हुनुहुन्थ्यो होइन।
UIA,
अनि यो Asian Alpine Association, Union of Asian Alpine Association UAAA को पनि भाइस चेयरम्यान हुनुभयो।
Union Asian Alpine एसोसिएसनको चाहिँ
अनि अहिले पनि तपाईँ अब यो लायन्स क्लबको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, यो इन्भाइरोमेन्ट सेक्टरको डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुहुन्छ होइन। अनि तपाईँ चाहिँ अब खुम्बिला फाउन्डेसन जस्ता माउन्टेनियरिङ क्षेत्रको चाहिँ बालबालिकालाई पढ्नको लागि, स्वास्थ्यको लागि सहयोग गर्ने यो समाजसेवामा पनि सक्रिय हुनुहुन्छ। यो धेरै ठुलो योगदान देखिन्छ पर्यटन क्षेत्रमा र समाज सेवाको क्षेत्रमा। र तपाईँको कार्यकालमा 2011मा यो विश्व पर्वतारोहण सङ्घको नेपालमा चाहिँ जेनरल एसेम्ब्ली भएको थियो। यो झन्डै 80वटा देशको चाहिँ 113 जना जति प्रतिनिधिहरू त्यतिखेर नेपालमा जेनरल एसेम्ब्लीमा चाहिँ तपाईँको नेतृत्वमा त्यो जेनरल एसेम्ब्ली भएको थियो। अब यो सबै अनुभव र तपाईँको यो विशिष्ट योगदान नेपालको पर्यटनले विगतमा पायो र अहिले पनि पाइ नै रहेको छ, निरन्तर तपाईँ लागिरहनु भएको छ। र मैले तपाईँलाई अब कतातिर चाहिँ थोरै ध्यान आकृष्ट गराउन चाहेको भन्दाखेरि अहिले नेपालमा केपी ओली नेतृत्वको सरकार अपदस्थ भएको छ जेनजीको आन्दोलनले। तपाईँले अघि नै भन्नुभयो नेपालमा चाहिँ विगत लामो समयदेखि नेपालको चाहिँ कुशासन, अब चाहिँ नेताहरूको चाहिँ अलिकति करप्सन, यो विभिन्न कारणले चाहिँ जनतामा ठुलो फ्रस्ट्रेसन थियो। त्यसको विस्फोट चाहिँ अहिले जेनजीहरूले गरेको आन्दोलनबाट, करप्सनको विरुद्धमा उनीहरूले आन्दोलन गरेका थिए र यो अब सूचना र प्रविधिको यो विभिन्न चाहिँ सोसियल साइटहरूमा बन्देज लगाएको भनेर उनीहरूले आन्दोलन गरेको थियो। तर त्यो आन्दोलन चाहिँ यति विस्फोट रूप लियो कि हाम्रो सिंहदरबार जलेको छ, आज संसद भवन जलेको छ, सर्वोच्च अदालत जलेको छ, अख्तियार जलेको छ, यस्ता धेरै चाहिँ सरकारी सम्पत्तिहरूको क्षति भएको छ। भाटभटेनी जस्ता चाहिँ सुपर मार्केटहरू लगभग लगभग सबै जलेको छ। धेरै मान्छेले अहिले रोजगारीहरू गुमाएको छ। ठ्याक्कै यो पर्यटन सिजन लाग्नुभन्दा ठ्याक्कै पूर्व सन्ध्यामा यो घटना भएको छ। यो एकदमै दर्दनाक र नेपालको यो राजनीतिक इतिहासमा पनि यो खालको चाहिँ झन्डै झन्डै 24 देखि 27 घन्टाको बिचमा यो व्यवस्थामा नै ठुलो चुनौती दिँदै सत्ता उलटपुलट भएको छ, नेताहरूमाथि आक्रमण भयो, घरहरू जलाइयो होइन। यो विशिष्ट परिस्थितिमा अहिले नागरिक सरकार बनेको छ। सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ, नागरिक सरकार बनेको छ। अब त्यसमा अहिले सानो मन्त्रीमण्डल गठन भएको छ, अझै पनि केही मन्त्रीहरूको चाहिँ पूर्णता दिन बाँकी छ। अनि अहिले यो पर्यटन क्षेत्रमा चाहिँ पर्यटन मन्त्री आइसकेको छैन। पर्यटन क्षेत्रमा विभिन्न मान्छेहरूको, व्यक्तिहरूको चाहिँ पर्यटन मन्त्रीको रूपमा नाम आइरहेको छ। कस्तो चाहिँ पर्यटन मन्त्रीको चाहिँ यहाँले आशा गर्नुभएको छ नेपालको पर्यटन क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि, अझ बढी सुदृढ बनाउन, अझ बढी व्यवस्थित बनाउन, संसारभरिका चाहिँ टुरिस्टहरूलाई नेपालमा ल्याउनको लागि, राम्रो वातावरण बनाउनको लागि कस्तो खालको पर्यटन मन्त्रीको यहाँले चाहिँ अपेक्षा गर्नुभएको छ?
अब यो सतीले सरापेको देश नेपाल है, जो मान्छे चाहिँ इमान्दारी र राम्रो काम गर्छ त्यो मान्छे कहिले पनि सत्तामा आउन सकिँदैन।
हजुर।
त्यो मैले विगतमा पनि धेरैचोटि भोगिसकेको छु। हामी माउन्टेनियरिङ फिल्डमा लागेका मान्छे नेपाल माउन्टेनियरिङ एसोसिएसनको अध्यक्ष बन्नु थियो। त्यसमा पनि पोलिटिकल डिस्ट्रिब्युन्सले गर्दाखेरि म कुनै पनि पार्टीमा आबद्ध नभएको हुनाले सबै पार्टीकाहरूले चाहिँ को असहयोग भनौँ या त्यसले गर्दाखेरि मलाई त्यहाँ अध्यक्ष हुन गाह्रो भइरहेको थियो। भए पनि मैले सबै पार्टीका नेताहरूसँग र स्पेसली पर्यटन व्यवसायीहरू जो आफ्नो जुन जुन पार्टीमा आबद्ध छ, उनीहरूलाई सबैले समन्वय गरेर यस्तो सङ्घमा चाहिँ पोलिटिक्स गर्नु हुँदैन र बाहिर जति पोलिटिक्स गरे पनि सङ्घमा पुगिसकेपछि पोलिटिक्स गर्नु हुँदैन भने एकचोटि हामीले समन्वय गरेर म त्यहाँको अध्यक्ष भएर मैले त्यो नेपाल माउन्टेनियरिङ एसोसिएसनलाई मैले राम्ररी सञ्चालन गरेको थिएँ। त्यसपछि गएर नेपाल टुरिज्म बोर्डतिर अन्यत्रतिर चाहिँ मलाई सबैले चाहिँ तपाईँ एउटा पर्यटन सम्बन्धी ज्ञान भएको मान्छे, सानैदेखि मजदुर भएर चाहिँ अहिलेसम्म धेरै सङ्घ संस्थाहरू चलाएको हुनाले चाहिँ टुरिज्म बोर्डतिर जानलाई प्रोत्साहन पनि गरेको थियो। तर म यो पोलिटिकल ग्रुपसँग एफिलिएटेड नभएको हुनाले मैले कहिले पनि स्थान पाइनँ। तर अझै पनि मेरो रिक्वेस्ट के छ भने नन पोलिटिक्स, राम्रो व्यवसाय, जो पर्यटन बुझेका मान्छेहरू चाहिँ टुरिज्म ट्रेडमा को लिडर भएर आउनुपर्छ। विगतका टुरिज्म ट्रेडका विज्ञ भन्नेहरू कसैले चाहिँ आफ्नो होटल मात्रै प्रमोसन गरे, उनीहरूले चाहिँ बेनिफिट लिए। अब एउटा सानो कुरा भन्दाखेरि हामी सानो भर्खरै भर्खरै टुरिज्म नेपालमा सबभन्दा ट्रेकिङ गाइडको चाहिँ क्लास चाहिँ 1977मा सञ्चालन भएको थियो र त्यतिखेर मलाई याद छ, 1977मा हाम्रो पर्यटन मन्त्री चाहिँ हर्कबहादुर, हाम्रो हर्क हर्क गुरुङ, डाक्टर हर्क गुरुङ हुनुहुन्थ्यो।
गुरुङ, डाक्टर हर्क गुरुङ।
उहाँसँग गएर हामीले चाहिँ माथि नगरकोटमा हामी पिकनिक मनाउन जाँदाखेरि म पिकनिक चाहिँ डाँडामा हामीले रमाइलोसँग मनाएको थियौँ। त्यसको ठिक 20 वर्षपछि, 20-30 वर्षपछि त्यहाँ त ठुलो होटल बन्यो।
हजुर।
है, ठुलो होटल बन्यो। अब त्यो जग्गामा कसरी बन्यो, के बन्यो, अब त्यो उहाँहरू नै फेरि पर्यटनविद हो, उहाँहरू नै सबभन्दा ठुलो जानेका हुन्, उहाँहरूले पुस्तक लेख्नुहुन्छ, उहाँले एडभेन्चर टुरिज्मको बारेमा सब बोल्नुहुन्छ। त्यस्ता व्यक्तिहरू चाहिँ टुरिज्म पर्यटनविद, अब म नामै नलिउँ, त्यस्तो पर्यटनविदहरू ठमेलमा प्रशस्तै छन् जो बसी बसी पर्यटनविद भन्नेहरू छन्। मेनली एक्सपिडिसन र ट्रेकिङमा दुःख गरेर बस्नेहरू अझै पनि धेरै पीडित छन् है। हाम्रो पर्वतारोहणहरू जस्तै धेरै पर्वतारोहीहरू जो चाहिँ हिमालमा गए, जसले चाहिँ राष्ट्रको चाहिँ मान मर्यादाहरू ठुल्ठुलो पाए, गोर्खा दक्षिण बाहुहरू पाए, अनेक अनेक पाए, तर उनीहरूको लास्ट स्टेज, लास्टमा गएर उनीहरूले धेरै दुःख पाएर चाहिँ उनीहरूको चाहिँ जीवन समाप्त भएका छन्। धेरै आरोहीहरू पीडित भएर चाहिँ काम गर्न नसकेर विदेशमा पलायन भएका छन् है। अब त्यसको सबैको मार्का बुझेर पर्यटन व्यवसायलाई चाहिँ राम्ररी गर्यो भने हामीसँग अझै पनि क्यापेसिटी छ। हाम्रो कल्चरली भनौँ न, हामी नेपाली पनि राम्रो छौँ। मैले अघि पनि भने, हामीसँग नेचर छ, नेचर ब्युटी छ, हामीसँग माउन्टेन छ। विदेशीहरू यहाँ नआइकन सुखै छैन। त्यसलाई सही तरिकाले हनेस्टली, स्पेसली हनेस्ट हुनुपर्छ। तपाईँ हनेस्ट हुनुपर्छ, कमिटमेन्ट गरे अनुसार सर्भिस दिनुपर्छ, टुरिस्टहरू त्यसै पनि आउँछन्। र हामी 10 थरीको चाहिँ एसोसिएसनहरू खडा गरेर कोही राफ्टिङ बनाएको छ, कोही प्याराग्लाइडिङ बनाएको छ, कोही साइक्लिङ एसोसिएसनमा, नेपालमा यो टुरिज्मको चाहिँ पचासौँ सयौँवटा एसोसिएसनहरू खडा गरिरहेको छ। त्यो चाहिँ राम्रो होइन। माउन्टेन एडभेन्चर टुरिज्मलाई हामीले प्रमोट गर्नुपर्छ। हामीले हाम्रो हिमाल र हाम्रो पहाडहरूलाई चाहिँ हामीले प्रमोट गऱ्यौँ भनेदेखि राफ्टिङ, बाइसिकलिङ, माउन्टेन फ्लाइट भने चाहिँ त्यसमा जोडिएर आउने चाहिँ हो र उनीहरूको एक्स्ट्रा डे थपेर गर्ने हो। त्यस कारण हामीले माउन्टेन एडभेन्चर टुरिज्मलाई चाहिँ प्रोत्साहन दिएर त्यो बुझेका मान्छे चाहिँ टुरिज्मको चाहिँ लिडर भएर आउन पायो भने यसलाई अझै पनि विकसित गर्न सकिन्छ।
त्यस्तो सोच भएको मन्त्री आउनु पर्यो भन्ने हो तपाईँको कुरा, होइन त?
हजुर।
अब नेपालको त नेपाल एयरलाइन्सको पनि अवस्था एकदमै खराब छ, तपाईँलाई थाहा छँदैछ। अब थाई एयर हामी सँगसँगै सुरु भएको, अब त्यसको चाहिँ अन्तर्राष्ट्रिय छवि, उनीहरूको क्वालिटी कति माथि पुगेको छ, हामी चाहिँ झन्झन तल तल गएका छौँ। अब यो पर्यटन भन्ने बित्तिकै त हाम्रो टुरिज्म मात्र, यो त माउन्टेनरी ट्रेकिङ मात्र होइन, कल्चर मात्र होइन, अब हाम्रो त यो एभिएसन पनि हो। अब यो सबै क्षेत्रलाई समेट्ने गरेर तपाईँको चाहिँ अब आउने पर्यटन मन्त्री आउँछ, आउनुपर्छ भन्नुभएको छ। अहिलेको सरकार पनि नागरिक सरकार हो, यसमा पोलिटिकल मान्छेहरूलाई चाहिँ सकेसम्म नराख्ने भन्ने प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभएको छ। त्यसै गरेर पर्यटन क्षेत्रका विभिन्न व्यक्तित्वहरूले अहिले अबको पर्यटन मन्त्री हुनको लागि निकै जोडतोडले लागेको देखिन्छ। यदि तपाईँलाई अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूले पर्यटन मन्त्रीमा अफर गर्नुभयो भने तपाईँको प्रतिक्रिया के हुन्छ? तपाईँ के गर्नुहुन्छ?
त्यो त मैले 100मा 10% पनि सोचेको छुइनँ अघि।
म एडभेन्चर टुरिज्ममा धेरै दुःख गरेर मेहनत गरेको छु।
तपाईँ आफै फेरि पोलिटिकली कहिले पनि एफिलिएटेड हुनुहुन्न।
म पोलिटिकली म कुनै ग्रुपसँग इन्भल्भ गरेको छुइनँ, गर्ने पनि मलाई पोलिटिक्सै मन पर्दैन। यो पोलिटिक्स र यो ब्युरोक्रेट्स, स्पेसली ब्युरोक्रेट्सहरूको चाहिँ यो भ्रष्टाचारीले गर्दाखेरि तपाईँले रोयल नेपाल एयरलाइन्सको कुरा गर्नु, आरएनएसीको कुरा गर्नुभयो, त्यो पनि यो पोलिटिसियनहरूले नै बिगारेका हुन्। अब अहिले जेनजीले जुन कदम चलेको छ, जति पनि भ्रष्टाचारीहरू छ त्यसलाई ताहा लगायो भनेदेखि नेपालको प्रोग्रेस त्यसै पनि हुन्छ। र मेरो इच्छा पनि के छ भने यो भ्रष्टाचारी जति यो जति नेताहरू, यो जति नेताहरूलाई जुन कारवाही यिनीहरूले गरेको छ, अब त्यो कारवाही गरेको मलाई ठिकै जस्तो लाग्यो।
यो जेनजीले।
सबै जनताहरू पीडित थिए, विस्फोट भयो, विस्फोट भयो, विस्फोट भएर देखायो। अब यसलाई सही रूपमा अगाडि डढाएर गएर यो नन पोलिटिक्स लिडरहरूलाई चाहिँ काम गर्न दियो भनेदेखि देशको विकास जरुर पनि हुन्छ।
अब म तपाईँलाई अन्तिमतिर लान चाहन्छु। अब एकदमै छोटोमा तपाईँको प्रतिक्रिया लिन चाहन्छु। अहिलेको यो नागरिक सरकार, यो अन्तरिम सरकार पनि भनेर भनिएको छ, अहिले संसद विघटन भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले 6 महिनाभित्रमा निर्वाचन गराएर नयाँ निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने कुरा गर्नुभएको छ। अब यो बेला चाहिँ तपाईँ एउटा पर्यटन क्षेत्रको वरिष्ठ पर्यटन व्यवसायी हुनुहुन्छ। हाम्रो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई के चाहिँ सन्देश दिन चाहनुहुन्छ? पर्यटन क्षेत्रलाई चाहिँ अलिकति अगाडि लानको लागि कस्तो खालको पर्यटन मन्त्री ल्याउनुहोस् भनेर भन्न चाहनुहुन्छ? र अब प्रधानमन्त्रीको हातमा धेरै कुरा छ होइन, अबको अहिलेको चाहिँ सर्वेसर्वा भनेको यो सरकार हो, यसलाई चाहिँ कुनै पनि संसद नभएको हुनाले एक प्रकारले यो जेनजीहरूको आन्दोलनको बलमा झन्डै 72-75 जना जेनजी युवाहरूले शहादत प्राप्त गरे, त्यो शहीदहरूको अब त्यसको बलमा, त्यो आन्दोलनको बलमा स्थापित भएको यो अहिलेको अन्तरिम सरकार निकै शक्तिशाली सरकार हो। अब यो सरकारले चाह्यो भने धेरै कुराहरू गर्न सक्छ पर्यटन क्षेत्रमा। तपाईँ प्रधानमन्त्री सुशीला कार्कीलाई के भन्न चाहनुहुन्छ?
अब उहाँलाई हाम्रो स्पेसल रिक्वेस्ट, विगतमा जति पनि पर्यटन मन्त्रीहरू आउनुभयो त्यो सबै पर्यटन, स्पेसली पर्यटन भन्नाले माउन्टेन टुरिज्म बुझिएको मान्छेहरूलाई चाहिँ यो पर्यटन क्षेत्रको लिडर बनाउनुपर्छ। हामीले पनि सही उहाँहरूले चाहेको खण्डमा, उहाँहरूले बोलाएको खण्डमा हामी सुझावहरू दिन सक्छौँ। तर विगतमा चाहिँ यो टुरिज्म ट्रेडमा जहिले पनि एक दुईजनाको मात्रै हलिमुली भएको थियो।
हजुर
एक दुईजनाको मात्रै हलिमुली भएर टुरिज्म, माउन्टेन टुरिज्मलाई यिनीहरूले ध्यानै दिएन। नेपाल टुरिज्म बोर्ड टोटल्ली पार्टीले सञ्चालन गर्यो।
हजुर
पार्टीको चाहिँ पार्टीले चाहिँ छकाएको मान्छेहरूभन्दा बाहिरको मान्छेलाई जान त्यो असम्भव थियो।
हजुर
र मन्त्रालयमा पनि टुरिज्म मिनिस्ट्री पनि जहिले पनि पार्टीले एडभेन्चर टुरिज्म बुझेका मान्छेहरू आएनन्।
हो।
त्यो भएको हुनाले चाहिँ नेपालको टुरिज्ममा चाहिँ हामीले भने जस्तो हामीले गर्न नसकेका मात्रै हो। तर नेपालको टुरिज्म त कुनै पनि हालतमा यहाँ आउने फस्टाउने नै हो। यसलाई सही माउन्टेन टुरिज्म बुझेका मान्छेहरूले नेतृत्व दियो भने सजिलो हुन्छ।
यदि प्रधानमन्त्रीज्यूले तपाईँलाई पर्यटन क्षेत्रको एउटा वरिष्ठ व्यवसायी, जानकार, गहिरो गरेर लागेको व्यक्तित्वको रूपमा पर्यटनलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर छलफलमा बोलाउनु भयो भने तपाईँ त्यसको लागि सहयोग गर्न तयार हुनुहुन्छ?
म जहिले पनि तत्पर छु। अब विगतमा चाहिँ मलाई पोलिटिक्समा चाहिँ कहीँ पोलिटिक्समा इन्भल्भ नभएको हुनाले चाहिँ प्लस म अलिकति फ्याक्ट कुरा मात्रै गर्ने, देखेको कुरा र अर्काले चाहिँ दुःख दिएको, भ्रष्टाचार गरेको सहन नसक्ने मान्छे भएको हुनाले म झटझट रिसाइहाल्ने र धेरै बोल्ने भएको हुनाले चाहिँ मलाई चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ हाम्रो पर्यटनको सर्टन ठाउँहरूमा चाहिँ मलाई इन्ट्री गर्न काहीँ पनि दिएको थिएन। र उहाँहरूले बोलाउनुहुन्छ भने म सधैँ तत्पर छु। म जहिले पनि सुझाव दिन र सल्लाह दिनलाई म जहिले पनि रेडी छु।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विशेष समय र विशेष संवादको लागि। तपाईँको पर्यटन क्षेत्रको यो ठुलो र लामो विज्ञता, एकदमै गहिरो विज्ञता नेपाल राष्ट्रले चाहिँ सदुपयोग गर्न सकोस्, नेपाल सरकारले सदुपयोग गर्न सकोस् र तपाईँ जस्तो गहिरो गरेर पर्यटन क्षेत्रलाई बुझेको, देशलाई बुझेको र अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि बुझेको र विभिन्न चाहिँ सङ्घ संस्थामा यो व्यावसायिक सङ्घ संस्थामा नेतृत्व गरेको व्यक्ति चाहिँ अबको पर्यटन मन्त्रीको रूपमा तपाईँले भने जस्तै त्यस्तो मान्छेहरू पर्यटन मन्त्रीको रूपमा आओस् र यो शुभकामना दिँदै तपाईँलाई विशेष समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।